Hello hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ गोमा आङथुबो भ्लगमा। अनि अहिले चाहिँ हामी शिवपुरी पिक जाँदैछौँ हाइकिङ। अनि हाम्रो ग्रुप चाहिँ यति छ, माथि पनि छन्, कोही यता यता गइसकेको छ। हेलो हेलो। ए, हाम्रो शिवपुरी पिकमा जाने मान्छे यत्रो पनि छ है। अँ रहेछ नि त, अङ्कललाई मैले फोन गरेको नि त। अनि मेरो चाहिँ झोला यत्रो यत्रो भारी छ है। अब यहाँ दुईजना बाइकमा, अनि हामी चाहिँ हिँड्दै होइन, हाम्रो सानो पनि शिवपुरी पिक जाँदैछ है। ल, हाम्रो चाहिँ अब त्यही गेटमै पुगेर मात्रै तपाईँहरूलाई देखाउनेवाला छु। अब चाहिँ हाम्रो मेन चाहिँ यो गेटदेखि हामी हिँड्यौँ। यहाँको आर्मी चेक पनि भइसक्यो। आर्मी चेकमा चाहिँ झोलाहरू के के छ, कसो कसो छ, त्यो सबै देखाउनु पर्ने अरे। देखाइवरी अनि खानेकुरो मासु अन्डा के के जातिहरू चाहिँ बोक्नु नदिने रहेछ। अब चाहिँ हाम्रो यहाँ चेक भइसकेपछि हामी लाग्यौँ है। अब निकै छ हिँड्नु। यहाँ हामी कति, 8:30, 9?
कति बज्यो हेर्नु न, त्यहीँ घडी छ त।
हौ, कता छ? यो हात पनि देखाउनु। 9 बजेछ, 9 बजेछ, ठ्याक्क 9 बजेछ। हामी मोहन पोखरीबाट चाहिँ 9 बजे हाम्रो ग्रुप हिँडेको है। लाग्यो है। Hello hello hello. यस्तो छ है मोहन पोखरीदेखि चाहिँ। अब हाम्रो चाहिँ मजाको सबैभन्दा पिक शिवपुरी पिक जाने ऊ छ। त्यहाँ पुगेपछि कस्तो चाहिँ छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है। त्यो चाहिँ मोहन पोखरी हो। हामी हाइकिङमा जाँदा चाहिँ मेन चाहिँ यहाँ चेक भएपछि चाहिँ अनि मोहन पोखरी यहाँदेखि चाहिँ यसलाई भन्नु चाहिँ मोहन पोखरी यहाँनिर राम्रो छ, पोखरी पुल पनि छ, अनि उयो पनि यहाँ राम्रो छ। सबैभन्दा 4 वर्ष नि छ। लु चिप्लिँदै, यहीँदेखि चिप्लिँदै हिँड्दैछ। ल, मोहन पोखरीमा त्यस्तो राम्रो ठाउँ छ है।
तल चाहिँ गर हो, अलि माथि चाहिँ पोस्ट हो। त्यो पोस्ट फेरि हो। पोस्टको गेटदेखि अलिक यतापट्टि चौखुट बाटो छ नि, त्यसको यता।
आज एकछिन बाटोमा खिच्छ होला हिँड्दा हिँड्दै है। यहाँ सबैभन्दा ठुलो मान्छे जाँदैछ कि, एकछिन बाटोमा सुत्छ क्या त्यो।
यसो जानुपर्ने छ,
सजिलो बाटो आउँदा मात्रै खिच्नेवाला छ है यो चाहिँ। ल साथी हो, बल्ल यहाँ सिँढी भन्ने ठाउँ आइपुग्यो, सिँढी जाने ठाउँ। यहाँदेखि चाहिँ सिँढी स्टार्ट भयो है। अलिकति माथितिर छ मन। के भयो अरे?
मैले मेरो नाक पोलिरहेछ भनेको, इन्जोय गर्नु न यहाँनिर भन्छ भन्छ, फेरि सिँढी नै सिँढी हिँड्दा पनि दिकदार हुन्छ भनेको, अन्ली कम्प्लेन, अन्ली कम्प्लेन। यस्तो गरेर आफूतिर नि घुमाउँदै गर्ने।
एकदमै यात्रा हाम्रो फुल जोससँग तातिरहेको छ अहिलेसम्म। भर्खरै फर्स्ट अर्ली our हो हाम्रो यो, र सबैजनाको जोस एकदमै राम्रो बाक्लो देखिरहेछ, सबजना खुसी छन्। अब हेर्दै जाउँ के कस्तो हुन्छ। जोस जाँगरमा हिँडिराख्नु भएको छ सबजना। ल ठिक छ, अहिलेसम्म so far so good, so far so good.
है।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। जोस अहिलेसम्म राम्रै देखिरहेछ सबैजनाको, अनि सबै राम्रो छ। वेदरले सबैले साथ दिइरहेछ, एकदम मजाले घाम लागिरहेछ। ठ्याक्क हामी 9 बजी हिँडेको।
9:15 भयो।
अँ, त्यस्तै कति भइरहेछ, भर्खर हो।
ठ्याक्कै आधी घन्टा पछाडि हाम्रो टोलीको अवस्था यस्तो छ,
बिहाल
एकदमै
बोजूको यहाँ अड्क्यो।
ठिकै छ। आधी घन्टाको अवस्थामा अलिकति ब्याट्री डाउन भयो जस्तो महसुस गरिरहेको छु मैले, अलिकति मात्रै, तर थोरै अझै धेरै लामो बाट यात्रा छ, हेर्दै जाउँ के हुन्छ। एकदम ठिक छ। ल हामी 40 मिनटको समयमा यो ठाउँ भन्नेमा आइपुगेका छौँ र हाम्रो आजको डेस्टिनेसन भनेको शिवपुरी पिक हो। 4 घन्टा लाग्दो रहेछ यहाँदेखि, तर हल्का टाइम लाग्छ होला हामीलाई चाहिँ।
बल्ल बल्ल कति 45 मिनट लाग्यो कि आधी घन्टा?
45-40 मिनट जस्तो लाग्यो।
हो।
अँ।
अब हामी यहाँदेखि माथि कति किलोमिटर भनेको थियो त्यहाँ?
4 घन्टा भनेको चाहिँ।
यहाँदेखि 4 किलोमिटर।
अँ। यस्तो छ अवस्था। ए
यो वर्ष मलाई बन्दै याद गर्न मन
अङ्कलले मोटिभेट गरिराख्नु भएको छ माथिबाट।
मलाई हिँड्दै गर्दा चाहिँ आऊ कि आऊ भन्यो भने चाहिँ रमाइलो लाग्छ क्या।
मोटिभेट त नगर्नु पर्ने रहेछ अङ्कल, उल्टो रहेछ, उल्टो रहेछ।
त्यो चाहिँ मलाई कस्तो लाग्छ भने आऊ कि आऊ पाऱ्यो भने चाहिँ रमाइलो। दादा पनि उनीहरू अघि पुगेर आउँछ र ऊ आधा बाटोबाट फर्क्यो है।
अब चाहिँ चिरिक्कै घाम लागेको छ। घाम त अघिदेखि लागिरहेको थियो, तर हामी शीतल शीतलमा हिँड्न पाइरहेको थियो। अहिले चाहिँ एकदमै घाममा हिँड्न पर्यो। ए यस्तो छ। पर डाँडा हुस्सु मस्त छ, मस्त मस्त। यात्रा एकदमै अगाडि बढी नै रहेछ मजासँगले। हाम्रो सानो नानी पनि छ हाम्रो, तिर्खा लाग्यो भन्दैछ। पानी मसँग छ, पानी मसँग छ, आउँदैछ है, पानी आउँदैछ। हाम्रो प्रोपर टिम आज रेस्ट, अहिले रेस्ट गर्ने टाइम भएछ। पानी सानी खाने भन्नुहुँदैछ। हो हो हो, आज एकदम प्रमुख अतिथि काइरा, प्रमुख अतिथि पसिना पसिना भएछ। पानी खाने यहाँ छ पानी। ए अर्कै हो, ए बोतल पनि अर्कै रहेछ। ऊ बोतल पनि अर्कै रहेछ फेरि। के हो यहाँनिर बेसार पानी हो कि के हो?
बोतलै त्यही रहेछ।
तातो पानीले धुँदा पनि यस्तै हो, जहिले तातो पानीले बस्छ।
पानी सानी खाने टाइम
यो चाहिँ सजिलो हुन्छ नि त उसलाई।
गल्नु भयो है, ठिक छ।
अब यस्तै मात्रै छ नि के त्यति साह्रो पनि होइन।
ल यस्तो छ,
यस
एकदम राम्रो एक्सर्साइज भइरहेछ एकदम।
है, दह्रो दह्रो
सबै रोगहरू फैलिँदैछ। सास बढेको भनेको फालेको हो सबै, धड्कन बढ्नु भनेकै रोग फाल्नु हो सबै।
धड्कन। हामी चाहिँ 1 घन्टा आधी भयो हिँडेको, अनि एनर्जी लस भइहाल्छ नि त उकालोमा।
एक घन्टा आधी भएको छैन आन्टी, एक घन्टा मात्रै।
भएको छैन 1 घन्टा ल। अनि त्यहाँदेखि चाहिँ यो खाएको, तल पनि खाना चाहिँ खाएर हिँडेको, तर पनि अब एनर्जी चाहिँ पुरै हाम्रो बुस्ट भइरहेको छ के अरे उसले। अनि यो चाहिँ खाँदैछौँ। अब यो खाएपछि अब 1 घन्टा हिँड्ने, आफ्टर चाहिँ अनि फेरि यस्तै खाने, अनि फेरि 1 घन्टा, अनि मात्रै पिक पुगिन्छ। अनि बाटोमा कस्तो कस्तो देखिन्छ त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जाने, किनभने चाहिँ यहाँनिर एकदम बवाल ठाउँ छ। हामीहरूको हाइकर चाहिँ सबैभन्दा हाइकिङ गर्नेमा स्मार्ट, ट्यालेन्ट, ऊ त्यो ऊ सबैभन्दा फुर्ती।
खाजा ओसार्ने।
खाजा ओसार्ने, हामीलाई माथि पुऱ्याउँछ, घरि यता पुऱ्याउँछ है।
साथी हो, खाजा खानु बस्नुहोस् भन्छ।
हामी सबै साथीभाइको, उसको बोजू हो, उसको बोजू फुपू।
दामी भइरहेछ आज हामी फ्लप।
योले गर्दा ढिलो हिँडिन्छ भनेको यसले गर्दा कुदा कुदा गर्छ। यहाँ हेर्नु त हाम्रो 4 वर्षको हाइकर है, कस्तो लाग्दैछ त? दामी दामी।
हाइकर अफ the day होइन
अब शनिबार जहिले उसको फर्स्ट टाइम।
कसो अरे उता? कसो अरे? के गर्नु?
शनिबार
शनिबार शनिबार शनिबार जहिले ल्याउनु अरे उसलाई।
म हिँड्नु सक्छु भन, म हिँड्नु सक्छु भन।
अँ, ऊ हिँड्नु सक्छ ल।
अनि हिजो त्यो 4 रुपियाँको पुलको त्यो सिँढीमा ल्याउँदैन भनेर हिँडेर हिँड्नु सक्नुहुन्न होला, म हिँड्नु सक्छु नि, हिँड्नु सक्छु भन्दै स्पिड हिँडेको क्या, ढिलो हिँड्नु भने पाउँदैन।
यहाँ छ।
त माथि पुगेपछि
वाउ, ए तातो।
खतरा।
आफ्टर 1.5 आवर के छ आन्टी अवस्था?
अवस्था एकदम बवाल भइरहेछ हामीलाई। यो कुरो चाहिँ अब शनिबार शनिबार हिँड्ने अलिकति उ गर्नुपर्ने रहेछ होइन। अनि हामी यसरी गएको चाहिँ अलिकति यङहरूलाई पनि मोटिभेसन होस् भनेर होइन। अनि यो चाहिँ अलिकति ऊ हुँदै गएपछि हिँड्नै पर्ने रहेछ, एक्सर्साइज गर्नै पर्ने रहेछ। कारण किनभने अलिकति ब्लड सर्कललाई पनि र मुटुलाई पनि अलिकति बचाउँ कि भनेर होइन। त्यही भएर चाहिँ हामी आज शिवपुरीको पिक पुग्ने, आफ्टर झरेर आउने भनेर चाहिँ भनिरहेको छौँ होइन। त्यही भएर एकदम बवाल छ, आउनुहोस् तपाईँहरू पनि है।
बाटो एकदम ठिक छ, मजाले घाम र शीतलको ब्लेन्ड छ, मजाले मिक्स छ शीतल र घामको ब्लेन्ड। शीतल पनि होइन, घाम पनि होइन, छिप्रे छिप्रे उकालै उकालो छ, ओह्रालो त छँदै छैन।
ओह्रालो बवाल छ।
के छ गाउँले हो, हामी त हाइकिङ हिँड्ने छौँ जहिले तहिले, शनिबार शनिबार गाइचो भन, हामी त यसरी हिँड्छौँ नि।
दिवसलाई मासु पसलले बनाउँदैछ है क्या। हेलो गाइस,
म गाइस भन्ने नसक्ने स्थितिमा छु।
हाम्रो यात्रा जारी छ।
ल फाइनली हामी 1.5 घन्टा 2 घन्टा प्लसको समयमा चाहिँ अलिकति धेरै नै माथि हाई अल्टिट्युडमै पुगिसक्यो।
अर्किड पाउने ठाउँतिरै आइपुगेको छौँ हामी।
अर्किड अनि बाँसको झ्याङहरू पनि पाउनु थाल्यो। जति धेरै माथि हाई अल्टिट्युड हुँदै गयो अलिकति प्लान्ट्सहरू झ्याउहरू
त्यही अनुसारले प्लान्ट्सहरूले पनि बचाउँछ होइन त। ऊ माथि अर्किडै अर्किड, ऊ कति लामो अर्किड यहाँ त झन्।
खोइ
ऊ हो त्यहाँनिर
कसै खोल्ने बेला भएछ,
ऊ यहाँभरि छ यसरी यसरी झरेको हुन्छ।
मान्छेले झार उ गरेको क्या,
होइन त्यो आफै झरेको नि। वा
हाँगा बाँचेर
जङ्गली अर्किड क्या।
बाँसको झ्याङहरू पनि पाउनु थाल्यो।
अनि हामीले धेरै
कत्रो झुप्पा
ए ए यहाँ
त्यहाँदेखि
ऊ त्यो, कत्रो झुप्पा क्या
यो झरेर
वा बिचरा अर्किडहरू मरिसक्यो।
ऊ त्यो हेर त, जुम तानेर गरेर कत्रो झुप्पा ऊ त्यो
उयो ऊ
ऊ यताभरि छ अर्किडै अर्किड।
यताको चुच्चोमा।
हो रहेछ।
अस्ति गएको साइड चाहिँ फेरि उयो छ क्या।
झ्याउ यता पनि छ झ्याउ अलिअलि। झ्याउ पाउनु थालिसक्यो त। अब त लगभग लगभग टुप्पी पुग्नै आँट्यो नि त, त्यही भएर।
आउन गएछौँ हामी खतरा होइन।
अब लगभग लगभग
आज तिमी चारपल्टे भयो भने पुगेर छोड्नु भनेर
पुग्छ, मजाले पुग्छ, मजाले पुग्छ, ढुक्क ढुक्क
आउनु चाहिँ यसपालि म त्यो भिडियो कतिखेर गरेको याद पनि छैन भनेर त यस्तै त मजा गरेको रहेछु।
ढुक्कै। आज त्यति साह्रो पर्दैन।
है उकालो चाहिँ खतरा तर
लास्ट टाइम चाहिँ हामी लास्ट सटरडे गएको थियौँ कि होइन, के के पो भएको थियो त्योभन्दा अगाडि 2 हप्ता अगाडि।
होइन। आन्टीहरू त्यसपछिबाट पनि नागार्जुन गइसक्नुभयो अनि एक हप्ता छोडेर।
ए हो र?
हिजो अस्तिको एक हप्ता नछोडियो, तुरुन्तै अर्को दिन शनिबार नागार्जुन,
ए अँ ए
अँ
अनि यो शनिबार मात्रै ग्याप बसेर हामी सबै कता कता विमल भाइको छोरीको लगन
अनि अस्तिको चोटि जाने भन्दै हुन्थ्यो। अनि सबै अब म पनि सन्चो थिएन,
ए
मगनी।
मलाई चाहिँ सन्चै थिएन।
जे होस् कन्टिन्यू गरिराख्नु भएको छ।
तर शिवपुरी चाहिँ जसरी नै आउनु थियो एकचोटि आइयो, अब फेरि चाहिँ सोचौँला। अरू ठाउँ चाहिँ पुरै दोहोरिएको थियो क्या मेरो हाइकिङ त कति हिँड्यो नि त, तर सबै दोहोरिएको।
यो चाहिँ मेरो चाहिँ तेरी हो कि दिस चाहिँ मेरो तेरी है, 3 times, first second third time.
होइन स्वास्थ्यको लागि, स्वास्थ्यको लागि पनि हो।
Thrice भन्नु न
भ्युजहरू भन्दा पनि मेरो पनि दुईचोटि भइसक्यो।
Thrice Goma किन आइस, थ्राइस टाइम भयो।
होइन, थ्राइस ट्वाइस भन्छ होइन, दुईलाई थ्राइस।
This one twice time होइन, थ्राइस टाइम भयो क्या, थ्राइस टाइम, थ्राइस टाइम। नाउँ चाहिँ गोमा किन हिँडिस् भन्दैछ मनले, तर पनि जाने हो,
स्वास्थ्यको लागि
अब त्यसको रिजल्ट राम्रो आइरहेछ नि त, गियर लगाएर जानुभएको छ यहाँ दुईवटा गियर।
यहाँनिर आउने हो, हिँडिदिने हो।
फर बेटर हेल्थको लागि भए पनि ठाउँ एक्सप्लोर गर्नुभन्दा पनि आफ्नो स्वास्थ्यको लागि।
एक्सप्लोर पनि हौ।
तपाईँको लागि चाहिँ एक्सप्लोर हो, किनभने मेरो त यो दोस्रोचोटि हो, तपाईँको लागि चाहिँ एक्सप्लोर भयो।
पुरै एक्सप्लोर पनि हो, एक्सपिरियन्स पनि हो, दुइटा हुने हो।
त्यस्तो छ अहिलेको अवस्था।
किनभने सबैजनाले एकचोटिमा काबु भएको थियो क्या पहिला चाहिँ क्या दिवस। फर्किँदाखेरि अरे खसीहरू अरू बहिनीहरू क्या टर्च बालेर यस्तो कुदेको थियो अरे क्या। त्यही भएर तर अनि सबैले गाह्रो गाह्रो छ, उकालो उकालो त लास्टै उकालो छ है। अलिकतिसम्म आउने बित्तिकै फेरि उकालो स्टार्ट भइहाल्छ क्या। अनि मैले चाहिँ के भनेको थिएँ भने जानु चाहिँ म एकचोटि जान्छु, चार पाउलो हिँडेर भए पनि जान्छु भनेको थिएँ। त्यही भएर आज आइदिएको, त्यति साह्रो सन्चो नभए पनि आइदिएको।
ठिक छ।
अनि यस्तै हालत भएर
तपाईँको स्वास्थ्य इम्प्रुभ हुन्छ।
यस्तो गर्नु मन लागिरहेको छ। यहाँ उतार्नु परेर तिन चारजना उतार्ने त्यो त जन्दिने यार।
दाइ एकचोटि यहाँदेखि देख्नु रड लगाएर अनि यता यता खुट्टामा अनि यस्तो यस्तो गर्दै त्यो ठुल्ठुलो बेला गर्दैन सामानमा त्यसरी नै हो।
हो, धेरैचोटि आउनु हो।
तपाईँलाई यो ट्रायलहरू कसरी थाहा भयो? धेरैचोटि आइसक्नु भएको यो ट्रेलहरू?
सोध्नुपर्छ।
अब तपाईँहरू विश्वास गर्नुहुन्न होला, मेरो छिमेकी हो क्या, त्यहाँ तल हामी छिमेकी हौँ।
अँ
अनि यो ठाउँमा चाहिँ यो पुरै चाहिँ उहाँले मलाई देखाउनु भयो क्या बाटो।
ओ हो,
भिडियो गर्दा केही हुन्न नि।
ए
भ्लगर।
बसेर गरे नि गर्नु।
ए त यहीँनिर छिमेकी हो उहाँ चाहिँ।
यहीँ।
ए जाँदै आउँदै गर्नुहुन्छ नेदरल्यान्डबाट?
ए
अहिले यहाँ बस्छु।
यहीँ चाहिँ बस्नुहुन्छ?
तपाईँहरू नै बुढानीलकण्ठ हो?
हामी धुम्बाराही हो।
धुम्बाराही।
ए धुम्मारा।
नेपाली एक्सेन्ट दामी खतरा भइसकेछ।
ए तपाईँ पहिला पनि आउनु भएको?
अब
फर्स्ट टाइम मेरो चाहिँ,
third time.
Third time.
Okay, good.
हजुरको तपाईँको?
हेल्थको लागि राम्रो।
राम्रो, राइट, हेल्थको लागि धेरै राम्रो। त्यही भनेर सटरडे सटरडे पारेर आएको।
अलिअलि दुःख हुन्छ तर पछि।
के अरे अलिअलि दुःख चाहिँ हुन्छ तर जे होस् राम्रो हुन्छ,
माथि पुगेपछि सबै
आनन्द हुन्छ।
बिर्सिन्छ।
बिर्सिन्छ।
तपाईँहरू माथि नै जाने नि त हो नि होइन?
हो
हजुर,
माथि उता पनि जानुभएको छ चम्पादेवी,
उहाँ जानुभएको छ, म गएको छैन।
गएको हामी
उहाँ के भन्छ भस्मेश्वर
बर्खामा गएको।
बर्खामा अहिले पनि दामी छ।
बर्खामा अहिले कस्तो राम्रो छ।
अहिले राम्रो छ होला।
त्यहाँ चाइना गेट उयो बनाउँदैछ।
ल बिस्तारै आउँदै गर्नुहोस् है।
बिस्तारै आउनु।
Bye bye.
धेरै धेरै धन्यवाद नेपाललाई माया गरिदिनु भएकोमा।
तपाईँहरूकोतिर आएर घुमिदिनु भएकोमा।
नेदरल्यान्डबाट
होइन, विष्णुद्वारदेखि अरे, विष्णुद्वारदेखि।
हामीले उनीहरूलाई रेस्पेक्ट गर्यो भने
अहिलेको हाम्रो चाहिँ होइन हिँडाइ चाहिँ कति 1.5 घन्टा, 2 2.5 घन्टा भयो प्लस यहाँनिर आइपुग्यो कि यो यहाँनिर बस्ने ठाउँमा।
प्लस प्लस
तर यहाँ बसिँदैन अब, निकै छ, 2.5 घन्टा के अरे 12 बज्नु आँटेछ
अब 1-1.5 घन्टामा चाहिँ लगभग लगभग पिकमा पुगिन्छ होला। एकदम राम्रोसँगले गइरहेछौँ, अहिलेसम्म केही भएको छैन, राम्रै सबैजना छौँ, रेस्ट गर्दै आफ्नै पेसमा हिँडिरहेछौँ।
भन्ने छ। अब छ
हाइकिङको मजा लिँदै पनि छौँ। हजुर अँ अङ्कलहरूको पेस फेरि छुट्टै छ।
उहाँहरू भनेको जम्बु मन्त्रीहरू।
जम्बु। अब हामी गन्तव्य तताउँदै नै छौँ, इजीसँगले गइरहेछौँ, त्यस्तो धेरै स्ट्रेस लिएको छैनौँ, अलिअलि रोकिँदै मजा लिँदै गइरहेछौँ, केही समस्या छैन, एकदम मजासँग गइरहेछौँ।
अब कस्तो कस्तो देखिन्छ है बाटोमा हेर्दै जाउँला, तपाईँहरूलाई देखाउँदै जान्छु होइन।
हामीलाई अन्तिमसम्म साथ दिनुहोला। हिँड्दा हिँड्दै दो बाटोमा आइयो, यहाँदेखि चाहिँ राइट जानुपर्छ, यतादेखि चाहिँ नुवाकोट जाँदो रहेछ। अनि यहाँदेखि चाहिँ शिवपुरी पिक। अब मेरो विचारमा हामी धेरै टाढा त छैनौँ, लगभग लगभग आइसक्यौँ जस्तो लागिरहेछ। यस्तै छ। हाम्रो टोलीहरू मजाले हिँडिराख्नु भएको छ, राम्रो छ। गफसफ गर्दै, घाम ताप्दै, खाजा खाँदै ठिक छ, एकदम रोचक छ ठाउँ। अब चाहिँ लगभग लगभग टुप्पीतिरै आइपुग्न आँट्यो, एकदमै एकदमै उकालो ठाउँमा आइपुग्यो। एनर्जी उस्तै छ, जोस उस्तै छ, रमाइलो एकदम उस्तै छ, सबै कुरा एनर्जी सबै राम्रै भइरहेछ अहिलेसम्म। दामी दामी। आजको दिन एकदमै वर्थ it गयो। सबैजना रमाइलोसँगै हिँडिराख्नु भएको छ। यात्रा यस्तो छ, ठिक छ, जङ्गल मजाको छ। यस्तो छ, यस्तो छ यात्रा। भिडियो हाम्रो आन्टी आउनुहुँदैछ विथ एनर्जीको साथमा, फुल एनर्जी। एकदमै फाइनल पुग्नु आँट्नु भएको छ, फाइनल पुग्नु सब पुगिसक्नु भयो। अब हाम्रो जित पक्का छ योपालि। हजुर। एकछिन।
आइसक्नु भयो त, सबैभन्दा धेरै क्यामेरामा तपाईँ नै आउनु भएको छ होइन? हो कि होइन दिवस?
ल फिनिसिङ फिनिसिङ फिनिसिङमा छौँ हामी अब। फाइनल फाइनल
शिवपुरीको पिकको फाइनल फाइनलमै छौँ है अब चाहिँ।
फाइनल फाइनल डेस्टिनेसनमा हुनुहुन्छ दुईजनै।
यो
ल हाम्रो कान्छी आन्टीले चाहिँ सानो गुनासो राख्नु भएको छ, आउनु भएको छ। उहाँको गुनासो पनि सुनाइ भएको छ अहिले यहाँ। डाइरेक्ट 2000 ए कति 18 किन्नुहुन्छ अरे आइफोन।
दिवस यो चाहिँ ठाडै रहेछ।
अब आन्टीसँग नसक्ने भयो। आन्टी मेरो एउटा फोटो चाहिँ खिचिदिनु ल। ल यो चाहिँ अलिक एकदमै धेरै ठाडो छ, त्यही भएर।
साह्रै नै धेरै ठाडो छ। त्यो सर्ट बनाइदेऊ त।
हाम्रो आन्टी चाहिँ यसो हाइकरहरूसँग सानो भलाकुसारी गरिरहनु भएको छ। आन्टी चाहिँ एक्सपर्ट हुनुहुन्छ है, जोसँग पनि, खैरेसँग पनि, चाइनिज, जापानिज जोइसँग पनि एकदम मजाले मिलेर आफूले जानेको कुरा सिकाउने, नजानेको कुरा सोध्ने, बाटोमा सबै कुरा गर्नुहुन्छ। एकदम राम्रो एक्सपर्ट हुनुहुन्छ यस बारेमा चाहिँ। मान्छेसँग बोल्दै यो हो नि त पारा भनेको, गर्ने भनेको पारा यस्तै छ। पारा ए पारा पारा झोला ग्याङ। अहिले त झोला ग्याङै हो। नमिलेको टिमहरू चाहिँ अहिले भेटाइएको छ।
दिपेन दाइले अघि फोन गरेको, हामी अलिक माथि जाँदैछौँ, तपाईँहरू आउँदै गर्नुहोस् भनेर मैले त्यसरी सुने है।
अनि हामी त भेटौँ र फर्केको पनि पो त।
अनि फेरि गाडीको बाटोबाट यो उकालो आउने भने नभेटेर फर्केको, फेरि बिहिबार छ भेट भयो होइन, यही बाटो फेरि फर्केर
यही बाटो हो, जाउँ जाउँ भन्नुभयो कि
कसले? अनि अब के भइदियो कस्तो अचम्मै दाइले पुग्छ त्यहाँ।
पुगेर आउनु भएको कति छिटो? पुगेर हो कि आधी बाटोदेखि आउनु
पुगेर आएको, पुगेर।
आधी बाटोदेखि हो कि? हेलो।
सानो बाबु हुन् कि नानी?
नानी हो। त्यसले त हामीलाई काबु
उसले गर्दैन होला भनेको त उयो अगाडि अगाडि हिँडेर 4 वर्ष।
अनि अचम्म यो बाटो जानुपर्ने कताबाट उताबाट आयो त?
यो बाटो
कति बजी त्यहाँबाट नि हिँडेको?
होइन, हामी 8:30 बजे।
काइराको तारिफ पनि भइसक्यो यहाँनिर अङ्कलबाट। हाम्रो चाहिँ तर
अनि दाइले म त्यही सुने मैले, हामी अलि माथितिर छौँ, आउँदै गर्नुहोस् भनेर जस्तो सुने। अनि हत्ता न पत्ता चेकिङहरू गरौँ, यसो यसो गरौँ है।
फाइनली हामी 4 घन्टा प्लस हिँडिसकेपछि चाहिँ लगभग लगभग पिकमा आइपुगिसक्न लागेका छौँ। यहाँदेखि भ्यू पोइन्टदेखि अलिकति मासतिर मात्रै हो पिक। भ्यू पोइन्ट आइसकेको छ, राम्रो ठाउँ छ। यहाँ हेर्नु, यहाँको रुखहरू बबाल छ, बबाल। माथि लेकतिर आए जस्तो हुन्छ फिल। ए आन्टी माथि हुनुहुन्छ, थुप्रै ग्रुपहरू हुनुहुन्छ, छोटो छोटो ग्रुपहरू। रुखहरू यस्तो छ। यसको अल्टिट्युड कति छ के छ त्यो चाहिँ थाहा छैन, तर धेरै माथि नै आइसकेको छौँ हामी। यस्तो छ अवस्था।
त्यही भनेको 20 र 60 मिलेन नि भनेको नि, होइन त?
हजुर,
हामी 60 उता 20। हजुर,
हाम्रो अगाडिको टोलीहरू चाहिँ अगाडि नै आएर बोलाउँदैछ। हाम्रो सानो नानीले भ्यू पोइन्टमा अघि आएर बोलाएको बोलाएछ।
न्यु खोज्दैछ होइन, त्यसले यस्तो यस्तो हात देखि एकदम यहाँ आइपुग्दा चाहिँ एकदम दिल गार्डन गार्डन भयो। अब चाहिँ पुग्यो भन्ने भयो नि त, किनकि यसले गर्दा है।
फाइनली भ्यू पोइन्ट।
यसले गर्दाखेरि यता यसको दिल
उहाँहरूलाई साह्रै पऱ्यो आज।
होइन, लेट नाइट 3 o'clock सुतेर अनि 6 o'clock उठेर हिँड्दा हुन्छ। एनर्जी पुरै डाउन भएको छ, तर हाल्दैछौँ हामीले।
म आधी घन्टा सुतेको।
पुस गरिराख्नु भएको छ, सबजनाले पुस गरिराख्नु भएको छ, एकदम पुस गरिराख्नु भएको छ आज।
3 आवर सुत्ने, 1 आवर सुत्ने मान्छे, अनि उ त्यो धेरै सुत्ने मान्छेहरू चाहिँ माथि पुगिसके। हामीलाई फेरि पनि हाम्रो के अरे दिवस भदैले चाहिँ एकदम मोटिभेट गरिरहेछ, हामीलाई चाहिँ पुस गरिरहेछ, हिँड्नुपर्छ बिस्तारै आउनुहोस् भनेर होइन। त्यही भएर हामी हिँडिरहेछौँ।
ठिक छ, ठिक छ।
हाम्रो क्यामेराम्यानले गर्दा,
क्यामेराको साथमा हुनुहुन्छ
हाम्रो दिवस,
मिस्टर दिवस जबेगु।
हामी दिवस नभएको भए यो भिडियो आउँथेन।
ल एकदम
यो यसरी घिस्रेर हिँड्नु कि भिडियो बनाउने?
एकदम पोजिटिभ एनर्जीको साथ आइराख्नु भएको छ र मजाले पुगी पनि सक्नुभयो। अब त
साथी हो, आउनुहोस् है, आउनुहोस्, जिन्दगीमा एकचोटि पुग्नु भन्ने हुन्छ, तर म चाहिँ
यहाँ बोर्ड छ, मजाले
अनि यसरी बसिरहन्छु।
एकदम राम्रो छ ठाउँ, नाइस भ्यू पोइन्ट। मान्छेहरू आइसक्नु भएको छ। ल नाइस नाइस नाइस।
यताबाट जान्छु। लाङटाङ गएको हेर्नु। यहाँ आउँदा चाहिँ भन्दा सास फेऱ्यो। हेरेको छ त त्यहाँ।
बाबुको टोपी तल हराएर बाटो भेटेन।
हजुर, तल त तलै निस्किने बाटो।
ल फाइनली भ्यू पोइन्टमा हाम्रो आन्टीको इन्ट्री भइसकेको छ र उहाँ आन्टीहरू चाहिँ एकदमै अगाडि नै आइसक्नु भएको थियो, पर्खिराख्नु भएको छ।
भाइहरू कता हो? यता कताबाट?
तर हाम्रो आन्टी चाहिँ भर्खर इन्ट्री
टिकट काटेकै पनि पुगिन्छ।
इन्ट्री दामी मजाले सबैजनालाई सल्लाह दिँदै मजाले आफ्नै पेसमा मजाले।
यहाँ आइपुग्दाखेरि एकदम बाबा।
ल ए भ्यू पनि फेरि दामी छ। हिमालको मजाले स्विट छ, स्विट। वाह, दर्शन भइसक्यो अब यहाँ।
यो बाबुले चाहिँ टोपी हरायो अरे बाटोमा।
ओ नो, यहाँको भ्यू दामी छ।
सुरुमा हिँड्यो क्या।
What a view, राम्रो छ यहाँ।
ऊ त्यो लाङटाङ हिमालय यता तल।
ओहो, यतातिर पनि राम्रो रहेछ हिमालहरू। हाम्रो बहिनी इस नानी अघि अगाडि अघि आएर हल्ला गराए गराएछ।
कसैले त लान्छ, कसैले त होसेर राखिदिएर।
यहाँदेखि दामी भ्यू देखिरहेछ। What a view. यहाँ छुट्टै गाउँहरू देखिँदो रहेछ, हिमाल।
दामी, what a nice view. एकदमै वर्थ it छ यहाँ आइपुगेर। नाइस। आन्टीहरूको सल्लाह हुँदैछ यहाँ। नाइस, दामी खालको।
लङ रुट भयो नि त। ए, अनि कति त्यति बस्ने होला? ल छिटो खिच ल साथी हो, हामी चाहिँ शिवपुरी पिक आइपुग्यो भन्दा पनि भइगयो। यहाँनिर आएपछि यो चाहिँ भ्यू पोइन्ट हो होइन। अनि यहाँ भ्यू पोइन्ट आएपछि चाहिँ एकदम एक प्रकारको पुरा रिल्याक्स क्या, त्यत्रो ठाडै नाखे डाँडाबाट आइयो नि त। तर यहाँ आइपुग्दा चाहिँ एकदम रिल्याक्स भएको छ हामीलाई। अनि यहाँनिर अरू बाबुहरू पनि आउनु भएको छ है। यस्तो यहाँ आएपछि यस्तो छ है हिमालहरू, वा बब्बाल हिमालहरू छ। त्यो परको माछापुच्छ्रे हो कि के हो है? ल हामी चाहिँ आउँदा चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यो तल तल यता तल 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 यता तल कहाँबाट आयो मलाई पनि थाहा भएन। ल त्यसका बाजे। ल साथी हो, अब चाहिँ आयो नौनारी गलेको यहाँ आइपुग्दा सबै टाकटुक भयो क्या हामीलाई है। मान्छेहरू यहाँ आएर पूजा पनि गर्छन्, यी घन्टी पनि बजाउने हो होइन, यी पूजाहरू गर्छन्। खाजा खायो तिमीहरूले? खै त बाबु? अब यो तल चाहिँ नुवाकोट पऱ्यो है फेरि साथी हो। यता तलको तलको यो तलको गाउँ चाहिँ नुवाकोट पऱ्यो। यी यतातिर चाहिँ कस्तो लोकल धनियाँको बास आयो त। कि पुदिनाको? एकदम बाबा। ए म छु र नि आइपुग्यो। हाम्रो सबैभन्दा ठुलो 4 वर्षको हाइकर हो। यता हेर त काइरा कस्तो देखिन्छ तिमीलाई। फेरि उसलाई नै भेट्नु नसकेर बिजोक पुरा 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 बिजुली छ त यो त। आमामामामा हो हो, टिनिङ टिनिङ गरेको हो। हो, यो हेर त हाम्रो सानो आएको परमेश्वरा। ल अब यत्रो मान्छे शिवपुरी पिक पुरै ठाडो नाखे डाँडा आयो भनेपछि काम सक्यो नि। फेरि हामीलाई छोडेको छैन बिजोक, हामीलाई पुरै छोडेको। ल ल ल जाउँ, फोटो खिच्ने सुजो, फोटो खिच्ने नि न, भगवान्ले अलिकति रक्षा गर्छ कि। ल अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ, पालो गर्नु पऱ्यो नि त। यहाँ चाहिँ अप्ठ्यारो भए पनि भ्यूको लागि भए पनि आइनुपर्छ। मैले यहाँ आएको चाहिँ दुईचोटि भयो क्या। खुट्टा कस्तो पच्याक्कै भयो। सबै फोटो खिच्दैछ नि यहाँनिर चाहिँ। अब त कति पनि छैन, अब त्यहीँ पुगेर देखाउने वाला छु है त। ल तिम्रो काम आयो होला। बल्ल बल्ल ठ्याक्कै पिकमा आइपुग्नु आँट्यो है। यहाँ यी बाबुहरू नास्ता गर्दैछन्, उहाँहरू पनि आउँदै हुनुहुन्छ है। अब चाहिँ पुगिगयो भन्दा भयो, यहाँ आइपुगेपछि यस्तो अर्कै तरिकाको एनर्जी लस भएको के। आमामामा, एक साढे भयो, 2 9 भइसक्यो, छिटो फर्किन भएछ कि। ल अब फर्किनुलाई चाहिँ हामीलाई ढिलो हुन्छ। अब त्यहाँ पुगेर एकछिन रेस्ट गरेर हिँडिहाल्नुपर्छ। हामी 9 बज्न आँट्दा हिँडेको होइन, 2 भनेपछि कति, 10 10 11 12 1 2 भने त्यो 5 घन्टा लगायौँ क्या। तर हामीलाई अब 5 घन्टा लाग्यो नि त। के अरे ल अब यस्तै यस्तै बाटो हिँड्नु चाहन्छ अरे यो चाहिँ। अब चाहिँ अलिकति उकालो नि सक्यो। ल
तपाईँको
आमामामा सास न पास भइसक्यो त है। ल अब यति मात्रै हो क्या हाम्रो उकालो चाहिँ, यति नै हो, त्यहाँ चाहिँ पुगिगयो है। ल साथी हो, शिवपुरी पिक चाहिँ अब चाहिँ पुगिगयो है। हरिशरणम भयो।
के भन्नुभएको तपाईँ त?
जतिखेर सुत्यो पनि होइन,
12 घन्टा सुत्नुहुन्छ अरे, वाउ।
9 घन्टा त हो त्यसै पनि। सुत्ने बेलामा यस्तो यस्तो तोडफोड गर्ने हो, भोलिपल्ट कति बजी।
ल है, पिक आइयो है, पिक आइयो। आमा।
हुनुहुन्छ अघि आइपुग्नु भएको अङ्कल चाहिँ।
अङ्कलले त दुईवटा बाटो होला नि।
ल
वाउ, यहाँ त क्रेजी
ल है साथी हो, गाँड मस्काएर आइयो है।
यहाँनिर आइपुग्यो है हामी चाहिँ।
अर्कै खालको एनर्जी डाउन लस भएको क्या। ए
दिवस फाइनल्ली
क्रेजी प्लेस।
आइपुग्यो हामी।
उहाँ पल्लो येल्लो, यहाँबाट पनि भ्यू चाहिँ देखिन्छ, तर तलको जतिको चाहिँ देखिँदैन है। फाइनली यहाँनिर त बजार लागिरहेछ नि फेरि।
यहाँदेखि त यहाँ त हिमाल
वाउ, शिवपुरी पिक आइपुग्यो। अनि तपाईँहरूले यताबाट भ्यू पनि देख्न सक्नुहुन्छ है साथीभाइ हो। ए त यति साह्रो कि कहिले यतिको चाहिँ भरेको थियो, भएको थिएन। अलिकति एजको ऊ पनि भयो होला, धेरै नै साह्रो पऱ्यो अहिलेको पिक चाहिँ। हेरौँ त, ओह 12 मात्रै नै 18 बज्यो। शिवपुरी पिक चाहिँ आइपुग्यो है। अनि यहाँनिर सबै मान्छेहरू नि आएर बसिरहेछन्, खाजा नास्ता गरिरहेछन् है। हामीलाई चाहिँ यहाँ आइपुगेको खुसीमा चाहिँ एकछिन घुमौँ न त, यहाँको ऊहरू अवलोकन गरौँ भनेर गरिरहेको छु। अनि शिवपुरी पिक आइपुग्नुलाई हामीलाई 4 घन्टा भनेको थियो, 5 घन्टा लाग्यो, किनभने पुरै खेल्दै आइयो नि त। 4 घन्टा होइन 5 घन्टा लाग्यो। ल हेर्नुहोस् शिवपुरी पिकको शिवजी चाहिँ वा कति छिटो कुदेर आएको हौ। ल यहाँ चाहिँ गोविन्द नन्द शिवपुरी बाबा अरे यहाँनिर शिलालेखमा लेखिरहेछ। यहाँ यति। ल है साथी हो, हामी चाहिँ बल्लैले बल्लैले यतिको एनर्जी डाउन चाहिँ भएको चाहिँ मैले कहिले पनि पाएको थिइनँ कि, यस्तो नराम्रो एनर्जी डाउन भएको छ कि। अब एकछिन बस्ने, नास्ता के के ल्याएको छ खाने हो, भएन भने अरूको मागेर खाने हो। नास्ता के के ल्याएको छ हामी खाने हो, भएन भने अरूको पनि मागेर खाने हो भन्ने होला नि है। यी सबै रेस गरिरहेको छ नि। यो पिक कस्तो लाग्दो रहेछ त? खतरा बबाल भाइ। कता यताबाट आउनुभयो कि यताबाट आउनुभयो? ए योबाट आउनुपर्छ, बबाल चाहिँ थाहा पाइन्छ यताबाट चाहिँ। ए होइन नि, यो त बबाल हो नि त, यो चाहिँ डेन्जर बाटो। यो चाहिँ डेन्जर हो। ल नास्ता चाहिँ हाम्रो यस्तै मात्रै हो, खतम भयो नि।
खतरा छ त बक्कल।
हाम्रो 4 इयर्सको हाइकर है आज हामीलाई जितेर जितेर अगाडि सबैभन्दा अगाडि चाहिँ उयो हो शिवपुरी पिकमा। हे त हाई गर त बेबी, हाई कस्तो लाग्यो भन त तिमीलाई? बबाल भयो। अनि ल कहाँ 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 जानु? चौरीमा बसेर हो। ल यो बोकिदेऊ त नाना, तिम्रो लट्ठी पनि बोक है, भरे त लट्ठी चाहिन्छ नि कान्छा। ल यहाँनिर बसेर नास्ताहरू गर्ने हो क्या, तर बबाल नास्ता बोकेर आइएन नि, गाह्रो भयो नि त हामीलाई। अरूको तरकारी हरहर बास आउँदैछ है, हामीलाई त गाह्रो हुने भयो त। कता घाममा आऊ, घाममा यता, यहाँ घाममा होइन, अरूले खाएको बासा रहेछ त्यसमै चित्त बुझाउनु पर्यो, गाह्रो छ हामीलाई त। हाम्रो चाहिँ के छ भन्दाखेरि सुन्तलाहरू बदामहरू, लु निकाल निकाल सुन्तला बदाम।
छिटो आउने नि हाम्रो चाहिँ टाइगर।
हाम्रो चाहिँ नास्तामा सुन्तला बदामहरू यस्तो के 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 चाउचाउहरू मात्रै गरेका छौँ। बियर यहाँनिर छ, बियर खोज त, हाम्रो बियर पनि छ साथी, can beer बोकेका छौँ। ल ल के के छ खोलिहालौँ त, निकालौँ त।
उता त सुन्तला पनि सकिन आँटेछ।
अरूको तरकारी हरहर बास आउँदैछ कि यस्तो भइरहेछ है। अनि बोक्नु नसक्नेहरूलाई त यस्तो त हो त, अरूको तरकारी हरहर बास आउँदा त भोक लागेर घट्ट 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 भइरहेछ, गाह्रो छ हौ।
अरूको सब्जी क्या, चनाहरूको के के को हर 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 आउँछ नि त, मुखमा पानी लर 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 आएर हाम्रो चाहिँ पुरा यस्तो मात्रै छ नि त, गाह्रो छ हौ। ल साथी हो, अब चाहिँ यो खानु थाल्छौँ है। ल साथी हो, हामी चाहिँ शिवपुरी पिकबाट चाहिँ एकछिन बस्यो। यहाँनिर देखिहाल्नुभयो शिवपुरी पिकको यो चाहिँ होइन। अब एकछिन बस्यौँ अऱ्यौँ अनि अब चाहिँ हामी लाग्यौँ है। पुग्नु ढिलो हुन्छ, 3 बज्नु आँटिसक्यो। अब यहाँदेखि 2.5 घन्टाभन्दा धेरै चाहिँ लागिहाल्छ, त्यसैले फेरि हामी ओह्रालो लाग्दैछौँ है। यहाँबाट सट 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 लाग्ने। अब चाहिँ कहिले यो झारे कि क्या हो? छैन खै त मैले यहाँनिर खै त एकछिन। ल साथी हो, अब चाहिँ हामी शिवपुरी पिकमा चाहिँ आएर चाहिँ यसो हल्का फुल्का ड्राई स्नेकहरू चाहिँ खाएर अनि अब हामी फर्क्यौँ, किनभने हामीलाई छिटो पुग्नु छ, यहाँ 3 बजिसक्यो। अब चाहिँ ओह्रालो त्यही बाटो हो, अब सम्झिँदैछौँ। ल साथी हो, हामी चाहिँ यहाँनिर ठ्याक्कै 2 घन्टा लाएर आयौँ शिवपुरी पिकदेखि है। शिवपुरी पिकदेखि हाइट चाहिँ कति भन्ने यहाँ भएन क्या, 4 घन्टा जानु र आउनु भनेर भनिरहेछ। अनि त्यहाँदेखि त यहाँदेखि चाहिँ आइपुग्यो ठ्याक्कै 2 घन्टामा, ट्याक्कै 2 घन्टामा। अनि भन् यहाँ आइज सुजु, कस्तो लाग्यो? एकचोटि जान्छु जान्छु भनिरहेको थिइस्।
मेरो कान खोलेको छैन अझै।
अँ होइन, एकचोटि शिवपुरी पिक पुग्छु नै भनेर भनेको थियो, आज दिन आयो। कस्तो लाग्यो त पुगेर आउँदा यहाँ?
मेरो हालत देखेर थाहा पाइसक्नु भयो।
यसलाई पुरा गाह्रो भइरहेछ, अलिअलि मर्की पनि लागिरहेछ।
यस्तो भएको हो क्या, मलाई चाहिँ हुन अघि पनि भनिसकेको छु। अहिले म आफैले बोलेको पनि मजाले सुनिरहेको छैन क्या, कान पुरै त्यो हाई उयसमा गएर।
माथि माथि हिमाल ए के उमै पुग्यो नि त पिकमै।
अनि के भन्छ भने मलाई चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी लाग्यो। पिक भन्ने बित्तिकै त अलि त्यहाँ पुगिसकेपछि अलिकति माथि डाँडा होला अनि छ्याङ्ग अनि त्यो वरिपरिको भ्यू क्या दामी देख्छ होला सोचेको, तर पिकमा चाहिँ चौर वरिपरि लु जा भनेर त्यो के अरे बेरा बेचिदिएको जस्तो क्या।
भ्यू सरी ल। अनि हिँड्दा चाहिँ कस्तो थियो त?
हिँड्दाखेरि त अब त्यही हो, यो अलिकति सन्चो नभएर अनि प्लस निन्द्रामा आधी घन्टा चाहिँ सुतेको होला।
अनि माथि माथि कस्तो छ त हाइट? एकदम सोचेर आउनुपर्छ, एकचोटि चाहिँ आउनुहोस्। यहाँ हाइट कस्तो छ यस्तो पुरा है,
यस्तो अलिकति अनि सम्म चाहिँ यस्तो, अनि यस्तो आयो भने चाहिँ एकछिन मात्रै झुकिने मात्रै हो त्यो भनेको।
फेरि ठाडै नाक छुने होइन।
फेरि यस्तो अनि आउँदा यस्तो अनि त्यो यो यस्तो गर्दै आउनुपर्छ।
ल यहाँसम्म त सबैजना आइपुगिसक्नु भएको छ होला होइन, तर यहाँदेखि माथिको चाहिँ सङ्घर्ष धेरै छ।
तर म बिहान जाँदिनँ होला भनेको थिएँ, मम्मीलाई एक्लै जानु भनेको। अनि फेरि सोचेँ मैले अस्तिदेखि आन्टीहरूलाई एकचोटि त म जसरी घिस्रिँदै भए पनि जान्छु भनेको थिएँ नि त। अनि त्यही भएर फेरि सोचेँ अनि चलिदिन्छु जे पर्ला पर्ला भनेर हिँडेको, तर
ल जे होस् पुगेर आइयो, त्यही खुसीको कुरा होइन।
एक्सपिरियन्स भयो।
अब हामी त्यस्तै भन्ने त भयो होइन।
शिवपुरी गएँ भन्ने त भयो। त्यही हो।
अब यो वे चाहिँ अब तपाईँहरूलाई थाहा छँदै छ होइन, थाहा छँदैछ। यो चाहिँ त्यस्तै 20 मिनट लाग्छ होला। हामी ठ्याक्कै 5 बज्यो अहिले, माथि 3 बजीदेखि हिँडेको। अब चाहिँ यहाँदेखि चाहिँ तल पुगेर कति मिनटमा पुग्छौँ त्यो चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु है। ल साथी हो, ठ्याक्कै
ए भगवान्, यहाँ
यहाँनिर हाम्रो चाहिँ अब यहाँनिर गेटमा आइपुग्दा चाहिँ ठ्याक्क साढे भयो क्या। यहाँनिर आधी घन्टा, त्यो अघिदेखि यहाँनिर आइपुग्नुलाई आधी घन्टा लाग्यो।
यहाँनिर कान नखोलिएको बिहान भनेर।
अनि माथिदेखि तल त्यो सम्म 2 घन्टा। अहिले चाहिँ ट्याक्कै हाम्रो फिनिस भयो है। 2.5 घन्टा चाहिँ झर्नुलाई राख्दो रहेछ है साथी। ल गर्मी पनि भयो, ठ्याक्कै ए टु जेड टाइममा आयो।
त्यो त के अरे हामी त अनि के गर्छौँ हामी?
हाम्रो सबैभन्दा ठुलो हाइकर है यो हाम्रो नातिनी। कस्तो लाग्यो भन त तिमीलाई आज? एकदम राम्रो पनि लाग्यो होइन, मजा। हामीभन्दा अगाडि अगाडि कुद्ने ऊ, हामीभन्दा छिटो छिटो। अनि अहिलेसम्म चाहिँ तपाईँहरूले यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Love you all. Bye. यता सुजु बाई, यता bye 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 bye.
Bye bye, peace out, peace peace.
ल bye bye, love you all, bye. एकदम टाइट फिलिङ भइरहेछ। अब यहाँदेखि चाहिँ 3 आवर्स यस्तो काँडे हान्नुपर्छ कि है।
ल बाई बाई।
काँडे हान्नुपर्ने छ अरे।
काँडे पुरै यस्तो डाउन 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 जान्छ नि त, अनि त्यही भएर ल bye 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 bye, love you all, love you all, love you all, love you all, ल love you all.
Bye bye, peace out.